हरेक वर्ष जस्तै आज नेपालमा पनि स्वच्छ वायु स्वस्थ जीवन भन्ने नाराका साथ विश्व वातावरण दिवस मनाइँदैछ। यस अवसरमा म सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। पृथ्वीमा अस्वाभाविक ढङ्गले जलवायु परिवर्तन भइरहेको छ र वातावरण प्रदूषणले पृथ्वीको तापक्रम बढाउँदै यस परिवर्तनलाई तीव्रता दिएको छ। यसका कारण हाम्रा हिमालहरू पग्लिरहेका छन्। यसले अतिवृष्टि, अनावृष्टि, अल्पवृष्टि, भूक्षय, बाढी पहिरो जस्ता विपत्तिहरू बढाइरहेको छ। हामीले खाने खाना, पिउने पानी र सास फेर्ने हावा समेत प्रदूषित भइरहेका छन्। हरेक वर्ष विश्वभर दूषित हावाकै कारण करिब 70 लाख मानिसको मृत्यु हुने गरेको छ। त्यसैले वायुमण्डलमा बढ्दै गएको प्रदूषण कम गर्न हामीले आआफ्नो ठाउँबाट पहल गर्न ढिला गर्नुहुन्न। स्वच्छ वातावरणमा जीवनयापन गर्ने र बाँच्न पाउने अधिकारलाई हामीले मौलिक हकको रूपमा सुनिश्चित गरेका छौँ। सन्तुलित, दिगो र तीव्र आर्थिक सामाजिक विकासका लागि वातावरण मैत्री नीति तथा प्रविधिको उपयोग र प्रवर्धन गर्ने सरकारको मूल नीति रहेको छ। गएको वर्ष हामीले फलफुलका बिरुवा रोप्ने महाअभियान नै चलायौँ। देशैभरि करिब 23 लाख फलफुलका बिरुवा रोपेका थियौँ। हामीले आफ्नो कुल जमिनको करिब 45% भूभाग वन क्षेत्र तोकेका छौँ। जमिनलाई अझै हराभरा बनाउन यस वर्षलाई फलफुल तथा वृक्षारोपण वर्षको रूपमा मनाउँदै यस अभियानलाई निरन्तरता दिँदैछौँ। हाम्रो अभियान हो घरै पछि फलफुल, घरै पछि रुख। यस साझा राष्ट्रिय अभियानमा सामेल हुन म सबैलाई हार्दिक आह्वान गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हुन त विश्वमा भइरहेको वातावरण असन्तुलनमा हाम्रो खासै नकारात्मक भूमिका छैन। त्यसैले बिग्रिएको र बिग्रिँदै गएको वातावरणप्रति चिन्तित रहन र यसलाई सुधार्न वातावरण संरक्षण र मानव जातिका हितका लागि हामीले विश्वलाई नै आह्वान गर्नुपर्ने अवस्था आएको छ। त्यही उद्देश्यले यस वर्ष हामी सगरमाथा संवादको आयोजना गर्दैछौँ। यस संवाद मार्फत संसारभर जलवायु परिवर्तन र यसका दुष्प्रभावका बारेमा सार्थक बहस सुरु गरिनेछ। नियमित कार्यकै रूपमा हामीले विभिन्न हिमालसहित सगरमाथा सफाई अभियानलाई अघि बढाइरहेका छौँ। हरेक मानवीय क्रियाकलापले वातावरणलाई असर पार्ने हुनाले त्यसलाई ख्याल गरेर हामीले हाम्रा बानी व्यवहारहरूमा ध्यान दिनु आवश्यक छ। वातावरण प्रदूषण रोक्ने अभियानमा सदैव क्रियाशील हुन फेरि एकपटक म सबैलाई आह्वान गर्दछु। विश्व वातावरण दिवसको शुभकामना सहित धन्यवाद।